अनि आउँछ अनि मेरो बज्यू हुनुहुन्छ अनि मलाई भन्नुहुन्छ तिम्रो बाबा कस्तो थियो, अनि त्यति बेला पनि याद आउँछ। धेरै रुन्छ मलाई, रोइरहेको छ देखेर पनि।
उनीहरू देखेपछि उनीहरूको बाबाको धेरै याद आउँछ भनेर रुन्छन्, त्यही बेला याद आउँछ। नरुनु बाजै बाबा आइहाल्नु हो भन्छ।
शबनम चौधरी 4 वर्षकी हुँदा बुवा आफैले हात समाएर स्कुल पुर्याउन जानुहुन्थ्यो। बेलुका पढ्न पनि सिकाउनुहुन्थ्यो। त्यसैले त खाना खाँदा होस् या सुत्ने बेला शबनम बुवालाई सम्झिन्छिन्।
खाने बेला पनि भन्थे, मामु मेरो बुवालाई चाहिँ खाना दिन्छन् कि दिँदैनन्, भोकै होला भन्थे। छोरीले सुत्ने बेला पनि त्यस्तै भन्थे, मामु बाबालाई चाहिँ सिरक दिन्छन् कि दिँदैनन्, बाबालाई चिसो लाग्यो होला भनेर भन्थे। अनि मैले छोरीलाई एक दिन चाहिँ कुटेँ, किन भन्छ यस्तो, खाने बेलामा पनि याद दिलाउँछ, सुत्ने बेला पनि नगर्नु कुरा बाबाको भने त्यो दिनदेखि गर्दैन। न त धेरै गर्छ कुरा, भन्छ बाबा भएको भए हामी पनि जान्थ्यौँ होइन मामु भनेर भन्छ त्यसले।
छोरीका प्रश्नले रामदुलारीको मन पोल्छ, त्यसैले उहाँ छोरीलाई गाली गरेर चुप लगाउनुहुन्छ। शबनमका बुवा धनराज डगौरा मलेसिया गएको 6 वर्ष भयो। कमाउने सपना बोकेर घोडाघोडी नगरपालिकाको किर्तिपुरबाट धनगढी झरेका धनराजलाई त्यही सपनाले मलेसिया पुर्यायो। तर पैसा कमाउने सपना देख्दै मलेसिया पुगेका धनराज सपनामा बाहेक भेटिन छोडेको 2 वर्ष भयो। सुपरमार्केटको काम भनेर गएका श्रीमानले मलेसिया पुगेपछि पोल्ट्री फार्ममा काम पर्यो भनेर फोन गरेका थिए। 6 महिनासम्म 900 रिङ्गिट र त्यसपछि 1300 रिङ्गिट हुने आश्वासन दिएको खबर पनि सुनाएका थिए श्रीमतीलाई। तर 6 महिनामा तलब बढेन। 1.5 वर्षमा सरदर 1.5 लाख रुपैयाँ पठाएर ऋण तिरिसक्ने बेला भएपछि धनराजका कुरा फेरिए।
पैसा पठाएपछि छोडेर ऊ एकजना साथीको श्रीमती गइहाले रे छोडेर। अनि उसले चाहिँ भन्थे म पैसा पठाउँदैन, छोडेर गएपछि न पैसा पाउने हो श्रीमती रे भनेर कुरा गर्थे।
ए
अनि मैले भने अब सबैजना एउटै कहाँ हुन्छन् त, सबैको मन एउटै हुँदैन नि। अनि मैले भने अब विश्वास छैन भने किन छोडेर जानु हो त, अहिलेसम्म बसेछु कहाँ जान्छु छोडेर चाहिँ भन्थ्यो। कि त्यही भएर पैसा पठाउँदैनन्।
श्रीमानले आफूलाई शङ्का गरे पनि रामदुलारीलाई भने अझै पनि श्रीमानको विश्वास मरिसकेको छैन। त्यसैले आफन्तले अर्को बिहे गर्न भन्दा पनि उहाँ श्रीमानलाई नै पर्खिरहनु भएको छ।
त मलाई भनिरहेको थियो त्यो श्रीमानले बिहे गरेर बसेछ। मैले भने खै अब के थाहा, म आँखाले देखेको छैन, नदेखेपछि त म पत्याउँदैन। अनि छोरीले भन्छ नाइ मामु म हेर्छु, अर्को नगर्नु भनेर छोरीले भन्छ, म पनि गर्दैन भन्छ। अन्त धेरै चाहिँ उ गर्छन्, मामु नगर्नु, सायद पछिसम्म बाबा पछि के गर्ने भनेर भन्छ।
धनराजले घरमा सम्पर्क नगरेको 2 वर्ष कट्यो। पछिल्लो 2 वर्षमा कैलालीबाट विदेश गएका मध्ये अहिले पनि 8 जना सम्पर्कविहीन छन्। परिवारको खुशी खोज्दै विदेशिएकाहरू नै सम्पर्कविहीन भएपछि यी परिवारमा ऋणको चिन्तासँगै बिछोडको पीडा समेत थपिएको छ।
नआए पनि मर्ने बेला चाहिँ एकचोटि भेट गरिदिए त्यहीमा पनि खुसी हुन्थ्यो भनेर चाहिँ त्यति मात्रै सोध्छु।